रेशम चौधरीजीलाई छुटाइएन भने आगो बल्छ देशमा।
वरिष्ठ पत्रकार ऋषि धमलाका श्रीमती तथा अभिनेत्री एलिजा गौतमले आफूलाई नेत्रीको रूपमा स्थापित गर्न धम्कीपूर्ण भाषाको प्रयोग गर्न थालेकी छिन्। गत वर्ष नागरिक उन्मुक्ति पार्टी प्रवेश गरेकी उनले पार्टीका संरक्षक रेशम चौधरीलाई मंगलबार सर्वोच्च अदालतले उच्च अदालत दिपायलले गरेको जन्मकैद फैसलालाई सदर गरेपछि अदालतप्रति लक्षित गर्दै धम्कीपूर्ण भाषा बोलेकी छिन्।
अब यदि रेशम चौधरीजीलाई छुटाइएन भने आगो बल्छ देशमा।
अब रेशम चौधरीको रिहाईमा जुनसुकै खालको आन्दोलन हुने एलिजाको भनाइ छ। रेशम चौधरी छुट्ने विश्वासमा आफूले फुलमाला लिएर आएको तर अदालतले गलत निर्णय गरेको भन्दै अब नसहने चेतावनी दिइन्।
जबसम्म हाम्रो रेशम चौधरीज्यू, हाम्रो माननीयज्यू, जबसम्म उहाँले न्याय पाउनुहुन्न, हामी देशव्यापी रूपमा सडकमा उत्रिनेछौँ।
रेशम चौधरीलाई नछुटाउन अन्तर्राष्ट्रिय रूपमा नै राजनीति भएको एलिजाको दाबी छ। उनले सञ्चारकर्मी सङ्घको कुराकानीमा रेशम चौधरी निर्दोष रहेको मात्र रटन लाइरहेकी थिइन्।
रेशम चौधरीज्यू, हाम्रो माननीयज्यूलाई न्याय चाहियो, न्याय पाउनुपर्छ उहाँले। एउटा निर्दोष व्यक्ति 9-10 वर्ष भइसक्यो।
मानव अदालत नै उनी हुन्। भनौँ त दोषीको निर्दोषीको भनेर फैसला गर्ने अधिकार उनलाई मात्रै छ। नयाँ परिवेश नयाँ अनुभव भने झैँ उनीमा पनि नयाँ नेत्री हुँदाको बढी नै जोस देखिन्छ।